टोखामा 95 लाखमा घर आयो है त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँहरूलाई यस्तो घर देखाउँदैछु कि घर धनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, एकदमै अप्ठ्यारै परेको हुँदा तपाईँहरूले एकदमै मिलाएर पाउनुहुन्छ है त। आज तपाईँहरूले यो घर हेर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। अब तपाईँहरूलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउनेछु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउनेछु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो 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 समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ। राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला।
अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है, यो पनि देखाउँदैछु तपाईँलाई। वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। अनि यति राम्रो जग्गामा बनेको नर्मल घर हेरिसक्नुभयो, वरिपरिको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 मा रहेको, धनेश्वरभन्दा अलिकति माथिपट्टि रहेको चिटिक्कको यो ठ्याक्कै भकुण्डल टोल भित्री भागमा रहेको यो मिलेको 3 आना 1 पैसा जग्गा, मिलेको जग्गामा नर्मल वाल सिस्टमको 4वटा रुम रहेको छ। सबै रुमहरू भाडामा दिनुभएको छ। अहिले पनि 15 देखि 20 हजार भाडा आइरहेको छ है। अब 12 फुटे सरर यो ढलान बाटो पाउनुहुन्छ। यो ढलान बाटोदेखि एक कित्ताभित्र 10 फुटे बाटोमा पश्चिम दक्षिण फेस गरेको चिटिक्क मिलेको जग्गा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यति सस्तोमा यति राम्रो जग्गा तपाईँहरूले पाउँदै हुनुहुन्छ है। टोटल 3 आना 1 पैसा जग्गा रहेको छ भने यसको मूल्य धेरै छैन, जम्मा टोटल 95 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले अहिले जग्गामा मात्रै लगानी गर्नुहोस् है त। जग्गामा मात्रै लगानी गर्दा पनि तपाईँहरूको बसी बसी महिनाको 15 देखि 20 हजार भाडा आइरहेको छ, तपाईँहरूले लिन सक्नुहुनेछ। अझै तपाईँहरूले 2-4 दिनमा एक हप्ताभित्र पास गर्नुभयो भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा राख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।